नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 28 को चाहिँ चाहिनु पर्ने वर्ड मिनिङ चाहिँ मैले लिएर आएको छु है त। लेसन 28 लाई चाहिँ दाई निज्यू हाक्खा भन्छ है त। के भन्छ त? दाई निज्यू हाक्खा। अनि लेसन चाहिँ 28 है त। अब भोकाबुलरी वर्ड मिनिङ गर्छौँ है त। अब सुरुमा छ उरेमास छ है। उरेमास भनेको के हो त? सेल भनेको यो हैन, उरेमास भनेको सेल, बेच्छ भन्ने मिनिङ लाग्छ है त। अब यो उरेमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ उरेरुदेखि बनेको है। उरेरु भनेको कुन क्रिया हो त? यो भर्ब टु हो। अब यसको चाहिँ रुलाई काटेर के लाग्छ त? मास लागेको छ। अनि के भएछ त? अब उरेमास भएको छ है। उरेमास भनेको के हो त? बेच्छ। अब यो के हो त? यो इन्ट्रान्जिटिभ भर्ब हो यो है, यो इन्ट्रान्जिटिभ भर्ब हो। यसको ट्रान्जिटिभ भर्बमा चाहिँ के हुन्छ? उरु हुन्छ, उरु हैन, उरु हो। यो कुन क्रिया हो त? यो चाहिँ भर्ब हो। अनि यसको मास फर्म चाहिँ के हुन्छ त? रु केमा गयो त? रिमा गयो। अनि के लगाइन्छ? मास, उरीमास। उरीमास भन्ने के हो त? बेच्छु हैन। त्यही भएर चाहिँ उरुको चाहिँ उरीमास, यो चाहिँ ट्रान्जिटिभ भर्ब हो हैन। अनि उरेरुको चाहिँ उरेमास, यो चाहिँ इन्ट्रान्जिटिभ भर्ब हो। त्यही भएर यहाँ चाहिँ सेल हैन। अनि उरेमासको मिनिङ के लाग्छ? सेल, बेच्छ भन्ने मिनिङ लाग्छ है त। जस्तै पानगा उरेमास भनेको चाहिँ पाउरोटी चाहिँ बेच्छ भन्ने मिनिङ लाग्छ है त। त्यसै गरी अर्कोमा जाउँ, ओदोरीमास। अब यो ओदोरीमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ ओदोरुदेखि बनेको। ओदोरु भनेको डान्स हैन, डान्स गर्नु। कुन क्रिया हो त यो? यो चाहिँ भर्ब हो। त्यही भएर चाहिँ रुलाई हटाएर री अनि मास लागेको छ। अनि ओदोरी मास। ओदोरी मास भनेको के हो त? डान्स, डान्स गर्छु भन्ने मिनिङ लाग्छ। त्यसै गरी खामी मास। खामी मास भनेको चाहिँ केदेखि बनेको? यो खामुदेखि बनेको। केदेखि? खामु है। कुन क्रिया पर्छ त यो? यो चाहिँ भर्बमा पर्छ। त्यही भएर यसको मास फर्म चाहिँ के भयो त? मु केमा गयो? मीमा गयो। अनि के लगाइन्छ? मास, खामी मास। खामी मासको मिनिङ चाहिँ दुईटा छ है, च्यु अनि बाइट, टोक्नु अनि चपाउनुलाई के भन्छ त? खामी मास भन्छ। अर्कोमा जाउँ, एराबी मास। अब यो एराबी मास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ एराबुदेखि बनेको। यो एराबु, एराबु भनेको के हो त? चुज हैन, छान्नु हैन। अब यो चाहिँ कुन क्रियामा पर्छ त? यो चाहिँ भवनमा पर्छ। त्यही भएर भवन केसमा चाहिँ मास लाँदाखेरि चाहिँ बु केमा गयो? बीमा गयो। अनि के लाइन्छ? मास। बु चाहिँ केमा जान्छ? बीमा। अनि के लाइन्छ? मास। एरा बीमास। एरा बीमास भनेको के हो त? चुज गर्छु, छान्छु भन्ने मिनिङ बुझिन्छ। त्यही भएर एरा बीमास भनेको के हो त? चुज भनेको है त। त्यसै गरी चिगाई मास हैन। अब चिगाई मास चाहिँ केदेखि बन्यो भने चाहिँ चिगाउदेखि बनेको। केदेखि बनेको यो? चिगाउ। कुन क्रिया हो त यो? भवान हो। अनि यसको मास फर्म चाहिँ उलाई हटाएर इ लाइन्छ अनि मास लाइन्छ। अनि के हुन्छ अब? चिगाई मास हैन, चिगाई मास। चिगाई मास भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ गलत भयो हैन। अनि यसलाई चाहिँ हामीले डिफ्रेन्ट भनेर बुझ्दा पनि फरक पर्दैन है त। डिफ्रेन्ट है, भिन्नता भनेकै हो, गलत अथवा डिफ्रेन्ट हैन। त्यसै गरी अर्कोमा जाउँ, खायोइ मास। अब यो खायोइ मास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ खायो उदेखि बनेको। खायो उ कुन क्रियामा पर्छ यो चाहिँ? यो पनि भवनको लिस्टमा पर्छ। अनि यसको मास फर्म चाहिँ उलाई हटाएर इ अनि के लाइन्छ? मास। अनि खायो इ मास है त। अब यो खायो उ, खायो भनेको चाहिँ जाँदै आउँदै गर्नु हैन। खायो मास भनेको चाहिँ जाँदै आउँदै गर्छु हैन। अब यसलाई नेपालीमा चाहिँ जाँदै जाँदै आउँदै गर्छु भन्ने मिनिङ लाग्छ, जाँदै आउँदै गर्छु। जस्तै फर इक्जाम्पल दाइगाकुनी खायोमास भनेको चाहिँ युनिभर्सिटीमा जान्छु अनि आउँछु, यानि कि युनिभर्सिटीमा चाहिँ पढ्न जान्छु अनि फेरि आउँछु, घर फर्कन्छु भन्ने मिनिङ लाग्छ हैन। अथवा युनिभर्सिटीमा चाहिँ काम गर्छु, काम गरिसकेर फेरि फर्कन्छु, जाँदै आउने मिनिङलाई चाहिँ के जनाउँछ त? खायोमास जनाउँछ है त। त्यसै गरी अर्कोमा जाउँ। अर्कोमा चाहिँ मेमोसिमास। मेमोसिमास भनेको त मेमो भनेको चाहिँ मेमो भयो यो चाहिँ।
मेमो सिमास भनेको के हो त? मेमो, मेमो गर्छु भन्ने मिनिङ बुझाउँछ है त। यो चाहिँ यसको चाहिँ मेमो सुरु, यसको डिक्सनरी फर्म के हुन्छ त? मेमो सुरु। मेमो सुरु भनेको चाहिँ मेमो गर्नु, मेमो सिमास भनेको चाहिँ मेमो गर्छु हैन। हामी कागजमा केही टिप्पणीहरू गर्छौँ नि, हो त्यसलाई चाहिँ मेमो सिमास भन्छ है त। त्यसै गरी अर्कोमा छ माजिमे। माजिमे भनेको चाहिँ के हो त? यो सिरियस हैन, सिरियस मान्छेहरूलाई के भन्छ त? माजिमे भन्छ है त। माजिमेना हितो हैन, सिरियस मान्छे भन्ने मिनिङ लाग्छ। त्यसै अर्कोमा छ नेसिन हैन, नेसिन, यो नेसिन भनेको चाहिँ के हो त? मेहनत, मेहनती भनौँ न हैन, मेहनती हैन। जस्तै मेहनत, जस्तै नेसिन्ना हितो भनेको के हो त? मेहनती मान्छे, मेहनत मान्छे भन्ने मिनिङ बुझाउँछ हैन। यो चाहिँ अब भनौँ न अब हार्डवर्क मान्छे हैन, अब डिलिजेन्स मान्छेहरूलाई चाहिँ के भन्छ त? नेसिन्ना भन्छ है त। अब यो चाहिँ पछाडि नाना छ, त्यही भएर के हो त? यो ना एडजेक्टिभ हो। त्यसै गरी यासासी, यासासी भनेको चाहिँ काइन्ड हैन, काइन्ड अथवा जेन्टल हैन, काइन्ड अथवा के हो त यो? काइन्ड अथवा जेन्टल हैन। जस्तै यासासी हितो भनेको चाहिँ काइन्ड मान्छे, जेन्टलमेन मान्छे भनेको क्या यो यासासी भनेको के हो त? काइन्ड अथवा जेन्टल। यासासी हितो भनेको चाहिँ काइन्डनेस मान्छे, जेन्टल मान्छे भन्छौँ नि, हो त्यो चाहिँ के हो त? यासासी हो। त्यसै अर्कोमा छ एराई। एराई भनेको चाहिँ के हो त? यो एडमिरेबल हो। यसलाई चाहिँ के भन्छ त? महान भन्छ हैन, महान अथवा ग्रेट भनौँ न, महान भन्छ। त्यसै गरी च्योदोई, च्योदोई भनेको चाहिँ जस्ट राइट हैन अथवा प्रोपर भनौँ न हैन, जस्ट राइट प्रोपर। यो चाहिँ कसो भन्दाखेरि ठिक्क ठ्याक्क हुन्छ भन्ने मिनिङ लाग्छ। जस्तै कुचुनो, कुचुनो साइजु, साइजु वा चोदो ई हैन, कुचुनो साइजु वा चोदो ई भनेको चाहिँ जुत्ताको साइज चाहिँ ठ्याक्क मिल्छ, ठिक हुन्छ भन्ने मिनिङ लाग्छ। यसरी हामीले यसलाई चाहिँ चोदो ई भनेर चाहिँ युज गर्न सकिन्छ। त्यसै गरी बियोइन, अब यहाँ चाहिँ यो ठुलो यो छ है, बियोइन, बियोइन, बियोइन होइन क्या, बियोइन। अगाडिको चाहिँ बियोइन भनेको चाहिँ अस्पताल हो, यो चाहिँ बियोइन छ। यो चाहिँ बियोइन भनेको के हो? यो चाहिँ ब्युटी पार्लर, ब्युटी पार्लरलाई के भन्छ त? ब्युटी पार्लरलाई के भन्छ त? बियोइन भन्छ है त। त्यसै गरी दाइदोकोरो, दाइदोकोरो भनेको चाहिँ के हो त? यो किचन, भान्साघर हैन। यसको काताकानामा छ है, काताकानामा यसलाई चाहिँ के भन्छ? किचन भन्छ है त। तर हिरागानामा के भन्छ यसलाई? दाइदोकोरो भन्छ। त्यसै गरी सिउखान, सिउखान भनेको चाहिँ यो चाहिँ ह्याबिट अथवा चाहिँ के हो त? यो कस्टम हो है। ह्याबिट भनेको चाहिँ भनौँ न बानी बेहोरा, बानी भयो भने कस्टम भनेको चाहिँ चलिआएको चलन हैन लाई के भन्छ त? सिउखान भन्छ है त। त्यसै अर्कोमा छ केकेन। केकेन भनेको चाहिँ अनुभव हो है, यो एक्सपिरियन्स हो यो हैन। एक्सपिरियन्सलाई के भन्छ त? केकेन, अनुभव भन्छ। त्यसै गरी चिखारा, चिखारा भनेको पावर, शक्तिलाई के भन्छ त? चिखारा भन्छ। खाताची, खाताची भनेको सेप हैन, आकारलाई के भन्छ त? खाताची भन्छ। इरो भनेको चाहिँ कलर, कलरलाई के भन्छ? इरो भन्छ। त्यसै गरी आजी, आजी भनेको चाहिँ टेस्ट, स्वाद, स्वादलाई के भन्छ त? आजी भन्छ। त्यसै गरी गामु, गामु भनेको चाहिँ गम हो। यो गम भनेको चाहिँ यस्तो चुइगमहरू भयो हैन, चुइगमलाई के भन्छ त? गामु भन्छ है त। सिनामोनो, सिनामोनो भनेको गुड्स हैन, यो चाहिँ माल सामान, माल सामानलाई के भन्छ त? सिनामोनो, गुड्स भन्छ है त। अर्को छ नेदान, नेदान भनेको प्राइस, प्राइसलाई के भन्छ त? नेदान, मूल्य हैन। अर्को छ क्युरियो, क्युरियो भनेको स्यालेरी, स्यालेरीलाई के भन्छ त? क्युरियो, तलब है त। अर्को छ बोनासु, बोनासु भनेको चाहिँ बोनस हैन। अर्को छ गेमु, गेमु भनेको गेम, गेमलाई के भन्छ त? गेमु भन्छ। त्यसै गरी यता छ बानगोमी, बानगोमी भनेको चाहिँ के हो त? यो प्रोग्राम हो यो हैन, प्रोग्रामलाई के भन्छ त? बानगोमी भन्छ। त्यसै गरी दोरामा, दोरामा भनेको चाहिँ ड्रामा, ड्रामालाई के भन्छ त? दोरामा भन्छ। त्यसै गरी सिउसेचु, सिउसेचु भनेको के हो त? नोभेल हैन, नोभेल उपन्यासलाई के भन्छ त? सिउसेचु भन्छ। त्यसै गरी सिउसेचु खा पछाडि खा हालेको छ है। सिउसेचु खा भनेको के हो त? यो चाहिँ अब नोभलिस्ट भयो है, यसलाई नेपालीमा चाहिँ उपन्यासकार भन्छ। त्यसै गरी का, यो का भनेको चाहिँ कस्तो बेलामा चाहिँ यसलाई युज गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ खास गरी कार्य हैन, जस्तै फर इक्जाम्पल यसलाई चाहिँ के भन्छ, का चाहिँ अब का मात्रै भन्छ कार्य भन्ने मिनिङ बुझाउँछ। तर चाहिँ यो चाहिँ कस्तो कस्तो खालको भन्दाखेरि जस्तै सिउसेचु, सिउसेचु भनेको के हो त? नोभेल हैन, यसको पछाडि का हाल्यो भने के भयो त? अब नोभलिस्ट भयो क्या, उपन्यासकार। यसरी हामीले प्रयोग गर्नुपर्छ। जस्तै माङ्गा हैन, माङ्गा, माङ्गा भनेको चाहिँ के हो त? यो कार्टुन हैन, कमिकहरूलाई के भन्छ त? माङ्गा भन्छ। अब यसको पछाडि फेरि का हाल्यो भने के भयो त? अब माङ्गा का भयो क्या। माङ्गा का भनेको चाहिँ के भयो त? यो चाहिँ कार्टुनिस्ट भयो क्या। यो चाहिँ कार्टुनहरू बनाउने मान्छेलाई के भन्छ त? कार्टुनिस्ट। यसरी चाहिँ हामीले चाहिँ पछाडि यसरी का हालेर बनाउन सकिन्छ। त्यसै गरी अर्को कि, अब यो के खास गरी मेसिन हैन, खास गरी मेसिनलाई के भन्छ त? किखाइ भन्छ है। मेसिनलाई के भन्छ खास गरी चाहिँ किखाइ भन्छ हैन। किखाइ गर्दै मिनिङ छ है, चान्स अथवा अपर्च्युनिटी हैन। तर यसमा चाहिँ फेरि मेसिन छ है, मेसिन भनेको के हो त? किखाइ हैन। अब यो कि यसले पनि मेसिनको चाहिँ यसले प्रतीक जनाउँछ क्या, मेसिन चाहिँ होइन तर मेसिनको एउटा प्रतीक जनाउँछ। तर कुन बेला चाहिँ यसलाई चाहिँ मेसिन भन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल सौजी, सौजी भनेको के हो त? सफा गर्नु, क्लिन हैन। यसको पछाडि के हाल्यो भने के भयो त? अब सौजी की भयो क्या। अब यो सौजी की भने के हो त? यो भ्याकुम क्लिनर, सफा गर्ने मेसिन भयो क्या। त्यसै गरी अर्को छ सेन्ताकु, सेन्ताकु भनेको चाहिँ वास, लुगा धुनु हैन। अब यसको पछाडि फेरि यो के थप भने के भयो त? अब सेन्ताकु की भयो, यानि कि यो चाहिँ वासिङ मेसिन। यसरी हामीले के हालेर चाहिँ बनाउन सकिन्छ हैन। अब फेरि अब यो सबै सौजी कि सेन्ताकु कि यो सबैलाई चाहिँ फेरि के भन्छ? फेरि किखाइ भन्छ क्या, मेसिन भन्छ। यसरी हामीले चाहिँ के चाहिँ प्रयोग गर्न सकिन्छ। अब अर्कोमा जाउँ। अब अर्को छ खासी। खासी भनेको के हो त? यो सिङ्गर है त। त्यसै गरी खान्द्रिनिन, खान्द्रिनिन भनेको चाहिँ यो चाहिँ यसलाई चाहिँ केयरटेकर भनेर बुझ्दा पनि भयो, अथवा यसलाई चाहिँ सुपरभाइजर भनेर बुझ्दा पनि भयो हैन। नेपालीमा चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने मान्छेलाई के भन्छ त? खान्द्रिनिन भन्छ है त। व्यवस्थापन गर्ने मान्छेलाई चाहिँ खान्द्रिनिन भन्छ। त्यसै गरी अर्को भन्छ मुसुको। मुसुको भनेको के हो त? छोरा, सन भयो भने मुसुको सान भनेको चाहिँ के हो त? अब अदर सन, यानि कि अर्काको छोरा। त्यसै गरी मुसुमे, मुसुमे भनेको के हो त? यो डटर भयो भने मुसुमे सान भनेको के हो त? यो अदर डटर, यानि कि अर्काको छोरीलाई के भन्छ त? मुसुमे सान भन्छ। मुसुको भनेको चाहिँ आफ्नो छोरा, मुसुको सान भनेको अर्काको छोरा, मुसुमे भनेको आफ्नो छोरी, मुसुमे सान भनेको चाहिँ अर्काको छोरी। त्यसै गरी जिबुन, जिबुन भनेको चाहिँ के हो त? यो माइसेल्फ है, आफै भनेको हैन, ओन, ओन भनेको है त। के भनेको त यो? ओन, माइसेल्फ, आफू। त्यसै गरी सेउराई, सेउराई भनेको भविष्य, फ्युचर। सेउराई भनेको के हो त? भविष्य, फ्युचर भनेको है त। त्यसै गरी सिबाराकु, सिबाराकु भनेको चाहिँ अ लिटल बिट भन्ने मिनिङ बुझाउँछ। अ लिटल बिट हैन, एकैछिन हैन, एकैछिन, अलिकतिको समय, थोरै समय, एकैछिन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी ताइतै, ताइतै भनेको चाहिँ मस्ली हैन। ताइतै भनेको के हो त? मस्ली अथवा युजली भन्छ क्या यो चाहिँ हैन, मस्ली अथवा युजली हैन। नेपालीमा चाहिँ यसलाई चाहिँ प्राय अथवा धेरै जसो, प्राय भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी सोरेनी, सोरेनी भनेको चाहिँ थप, एडिसन क्या, इन एडिसन भन्ने मिनिङ बुझाउँछ। नेपालीमा चाहिँ त्यसैमा हैन, त्यसैमा भन्ने मिनिङ बुझाउँछ। इङ्ग्लिसमा चाहिँ इन एडिसन, थप भन्ने मिनिङ बुझाउँछ हैन। नेपालीमा चाहिँ त्यसैमा थप, अनि इङ्ग्लिसमा चाहिँ एडिसन, इन एडिसन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सोरेदे, सोरेदे भनेको चाहिँ त्यसैले हैन। इङ्ग्लिसमा चाहिँ एन्ड सो अन भन्ने मिनिङ बुझाउँछ है त। अर्कोमा छ खाइवा। खाइवा भनेको चाहिँ के हो त? कन्भर्सेसन, कुराकानी। अनि च्योदो ओनेगाइगा आरुन देशका, च्योदो ओनेगाइगा आरुन देशका भनेको चाहिँ यो चाहिँ केही कुरा सोध्नु छ भन्ने मिनिङ बुझाउँछ। केही कुरा भन्नु छ, केही कुरा चाहिँ सोध्नु छ हैन, केही कुरा चाहिँ भन्नु छ अथवा सोध्नु छ भन्ने मिनिङ बुझाउँछ है त। जस्तै अब तपाईँ अब कम्पनीमा काम गर्नुभयो हैन, काम गर्दाखेरि अब स्याचियोहरू भयो, खाचियो भयो, बुचियो भयो, स्याइनहरूलाई चाहिँ अब केही कुरा चाहिँ अब आफ्नो मनको कुरा भन्नु छ भने चाहिँ हैन, सुमिमासेन चोद्दो ओनेगाइगा आरुन देशका, माफ गर्नुहोस् थोरै केही कुरा मैले भन्नु छ, सोध्नु छ भने चाहिँ आफ्नो बाँकी कुराहरू चाहिँ भन्न सक्नुहुन्छ। सुरुमा यो भन्ने हैन, चोद्दो ओनेगाई आरुन देशका भन्यो भने चाहिँ यो मान्छेले चाहिँ केही कुरा सोध्ने आँटेको छ भन्ने चाहिँ रिक्वेस्ट, अपिल हो क्या यो चाहिँ। त्यसै गरी अर्कोमा छ जिचुवा। जिचुवा भनेको चाहिँ यो चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई रेली भन्छ हैन, साँच्चै, नेपालीमा साँच्चै भन्ने मिनिङ बुझाउँछ है त। एक्चुअली भनेको क्या यो चाहिँ, एक्चुअली भनेको। त्यसै अर्कोमा जाउँ होमुसुतेई। होमुसुते भनेको अरू के होइन, यो के हो त? यो होम स्टे हो यो हैन, होम स्टे। तपाईँ घुम्न जाँदाखेरि अब टाढो घुम्न जानुभयो, अब त्यहाँ गएर चाहिँ अब बस्नुहुन्छ नि होटेल, अब होटेलतिर कतैतिर बस्नुहुन्छ नि, हो त्यो ठाउँलाई के भन्छ त? होमोसुते भन्छ। जस्तै अब पूर्व साइडमा तपाईँ हुनुहुन्छ भने हैन, श्रीअन्तु जानुभएको छ नि, श्रीअन्तु जाँदा त्यहाँ बस्ने ठाउँहरू कति छ नि धेरै हैन, हो त्यो बस्ने ठाउँलाई के भन्छ त? होमोसुते भन्छ। त्यसै गरी खाइवा। खाइवा भनेको के हो त? यो कन्भर्सेसन। खाइवा भनेको के हो त? यो कन्भर्सेसन, कुराकानी भनेको है। भनेको चाहिँ यस भनेको है, हजुर, अ भन्ने मिनिङ जनाउँछ। त्यसै गरी ओसियाबेरी सिमास। ओसियाबेरी सिमास भनेको के हो त? यो च्याट गर्नु भनेको यो, होइन कि कुराकानी गर्नु, कुराकानी गर्छु भन्ने मिनिङ बुझाउँछ। पालो आयो यो वर्ड मिनिङ है त। अब योमिमोनो। योमिमोनो भनेको के हो त? पढ्ने वस्तु भनेको है त। अब पढ्ने वस्तुमा चाहिँ यति छ, ओसिरासे। ओसिरासे भनेको के हो त? नोटिस हैन, नेपालीमा यसलाई सूचना भन्छ है त। त्यसै गरी सानका सिमास। सानका सिमास भनेको चाहिँ यो चाहिँ सानका सुरुदेखि बनेको है, भर्ब थ्री हो, सानका सुरु हैन। सानका सुरु भनेको चाहिँ पार्टिसिपेसन गर्नु, सानका सिमास भनेको चाहिँ पार्टिसिपेसन गर्छु भन्ने मिनिङ बुझाउँछ यो हैन। पार्टिसिपेसन चाहिँ गर्छु भन्ने मिनिङ बुझाउँछ है। यानि कि नेपालीमा चाहिँ सानका सुरु भनेको चाहिँ भाग लिनु भनेको, सानका सिमास भनेको चाहिँ भाग लिन्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी हिनिची। हिनिची भनेको चाहिँ डेट है। अर्को एउटा डेट छ है, त्यो चाहिँ N5 मा हिजुके। हिजुके भनेको नि के हो त? डेट हो हैन। अनि हिनिची भनेको नि के हो त? डेट है त। त्यसै गरी दो। यो दो के होइन है, यो दो भनेको चाहिँ तपाईँको दोयोबीको चाहिँ दो हो क्या, यो शनिबार हो क्या यो। त्यही भएर शनिबार, सटरडे हैन। यहाँ चाहिँ सर्टकटमा है, दोयोबी नभनिकन दो मात्रै भनेको छ है, यो चाहिँ सर्टकटमा। त्यसै गरी ताइएको खान। ताइएको खान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जिमानिजियम हो यो है, जिमानिजियम। यसलाई हामीले चाहिँ स्पोर्ट हल अथवा पनि भन्न मिल्यो हैन। यसलाई हामीले चाहिँ के भन्छ त्यो एथलेटिक हल जिम भन्न पनि पाइन्छ है त। त्यही भएर ताइको खान भनेको चाहिँ के हो त? जिमानिजियम भयो, स्पोर्ट हलहरू भयो हैन, एथलेटिकहरू भयो, त्यसलाई चाहिँ के भन्छ त? ताइको खान भन्छ है त। त्यसै गरी अर्कोमा जाउँ मुरियो। मुरियो भनेको चाहिँ फ्री अफ चार्ज, यानि कि पैसा नलाग्नु, निशुल्क भन्ने मिनिङ बुझाउँछ है। मुरियोले चाहिँ निशुल्क, पैसा लाग्दैन भन्ने मिनिङ बुझाउँछ। सासोइमास। सासोइमास भनेको चाहिँ सासौदेखि बनेको है। कुन क्रिया हो त यो? भवान हो। सासो भनेको चाहिँ इन्भाइट हैन, इन्भाइट गर्नु भन्ने मिनिङ बुझाउँछ हैन। अनि यसको चाहिँ मास फर्ममा चाहिँ अब भगवान भएकोले गर्दाखेरि चाहिँ ऊ चाहिँ केमा गयो त? इमा गयो। अनि के लाइन्छ त? मास, सासै मास। सासै मास भनेको के हो त? अब इन्भाइट, इन्भाइट गर्छु भन्ने मिनिङ बुझाउँछ सासै मास। अरू हुँदा चाहिँ गर्नुहुन्छ भन्ने मिनिङ बुझाउँछ। ओभरअल चाहिँ सासै मास भनेको के हो त? इन्भाइट हो। त्यसै गरी अन्तिममा छ इभेन्ट। इभेन्ट त अरू के होइन, यो के हो त? यो इभेन्ट हो है। यसरी नै हामीहरूले चाहिँ मजाले मिनिङहरू बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो।